सुरु भएन भने चाहिँ हामी सबैलाई अब सक्यो, एक दुई दिनमा सक्यो भइहाल्यो, भएन भने हामीले चाहिँ एकदम गाह्रो समय आउँदैछ, हामी सबैले त्यसको लागि तयार हुनुपर्ने।
सर, त्यो हर्मुजको जुन नाकाबन्दी छ नि, जुन धम्की दिनुभएको थियो, त्यहाँबाट ब्याक अमेरिका किन हट्यो?
हर्मुजमा नाकाबन्दी के भयो भने अमेरिकाले त्यो नाकाबन्दी गरेको चाहिँ इरानी तेल चाइनामा जाँदै थियो, उसले सबैलाई नाकाबन्दी लगाएको होइन, इरानी तेल लिएर जाने जहाजहरूलाई मात्रै नाकाबन्दी लगाएको।
होइन, गर्न चाहिँ सकेन नि ब्याक।
गर्न सकेन भने त्यो चाइनिजहरू धेरै जस्तो चाइनिजहरूको जहाजहरू छन् त्यहाँ। अब चाइनासँग अमेरिका भिड्न चाहँदैन। अब अमेरिका चाइनाले त के भन्यो भने बाबा तिमीहरूको समस्या हो, मेरो तेल मैले किनेको तेल तिमीहरू किन रोक्छौ, किन रोक्छौ भनेर चाइनाले अहिले टक्कर लिइरहेछ। त्यस कारण चाहिँ त्यो अमेरिका र चाइनाको बिच त्यो टक्कर अहिले चलिरहेछ। अनि त्यो अर्को समस्या हो। र त्यहाँ गएर अमेरिका र चाइनाको टक्कर होला कि भन्ने डर पनि भयो है, त्यो फेरि अर्को च्याप्टर। अरू केही छ?
छ सर। यो रसियाको जुन सर्गेई लाभारोभ हिजो जानुभयो नि सी जिनपिङ र विदेश मन्त्री भेट्न, त्यसको के छ कुहिया?
अब यो के भने रसियालाई अहिले सबैभन्दा फाइदा भएको छ यो लडाइँबाट। लडाइँबाट के फाइदा भयो भने अब त्यहाँको तेल बाहिर आउन सकेन, रसियाको तेल बाहिर आइरहेछ र तेलको भाउ बढिरहेछ। बढेपछि त रसियाको तेल सबैले किनिरहेछन् भन्दाखेरि रसिया अहिले धनी हुन पुगेको छ, उसको त्यहाँ उसले केही गरेकै छैन, त्यसै धनी हुन पुगेको छ। अनि अब यो उनीहरूले पनि यो अहिले कुरा के आइरहेछ भने चीन र रसिया अमेरिकाको विरुद्ध मिल्ने भन्ने कुरा आयो र अब त्यसको लागि चाहिँ अमेरिकालाई झन् गाह्रो भयो। एउटा त चीनले चाहिँ इरानलाई जहिले पनि सपोर्ट गरेको छ। अब 30% चीनको तेल स्ट्रेट अफ हर्मुजबाटै जान्छ, वर्ल्डको तेल, त्यसमा मतलब 70% चीनको तेल चाहिँ त्यहीँबाट जाँदो रहेछ है। अब त्यस कारण चाहिँ त्यो एकदम इरानलाई चीनलाई चाहिँ एकदमै इम्पोर्टेन्ट। तर त्योभन्दा पनि रसियाले चाहिँ बाहिर बसेर हेरिरहेछ। अब उसलाई चाहिँ रिस अमेरिकासँग के छ भने युक्रेनमा मलाई तैँले यस्तो यस्तो गरेका थिइस् भनेर अमेरिकासँग रसियाको रिस छँदैछ। त्यही बिचमा चाहिँ रसिया चाहिँ तेल बेचेर धनी पनि भएको छ। अब लाभरोभ र यिनीहरू मिलेर यिनीहरूलाई कसरी ह्यान्डल गर्ने। अब अहिले संसार नै के भयो भने यो अमेरिका देशलाई चाहिँ विश्वास गर्न गाह्रो हुँदो रहेछ, बरु चाइना र रसिया अलि विश्वसनीय छन् कि भन्ने कुरा जस्तो आइरहेको रहेछ। किनभने अमेरिकाले गएर जहाँ पनि गएर हानिदिने, अब चाइनिजहरूले त कसैलाई हान्दैन, रसियनहरूले त गएर युक्रेनमा हाने, तर चाइनिजहरूले त अहिलेसम्म गरेका छैन। चाइनिजहरूले खालि हिसाब मात्रै गर्ने, पैसाको फाइदा मात्रै लिने। चाइनिजहरूको क्यालकुलेसन चाहिँ पैसाको वरिपरि हुन्छ, उनीहरूलाई पावर कसैलाई क्याप्चर गर्नु उ गर्नु भन्ने छैन। त्यसो भएर उनीहरू दुईजना मिलेर अमेरिका अब भिटो पनि लगाइदियो सिक्युरिटी काउन्सिलमा, रसिया र चाइना मिलेर त्यो त्यताको कुरा इरानको कुरा उठ्दाखेरि चाहिँ उनीहरूले भिटो पनि लगाइदियो गल्फ हर्मुजको कुरा आउँदाखेरि। त्यस कारण चाहिँ यो यिनीहरू दुईजना मिलेर चाहिँ अमेरिकालाई अलि अप्ठ्यारो पारेका छन्, अहिले त्यही भएको छ।
यो जस्तो जल डमरू छ नि हर्मुज, स्ट्रेट अफ हर्मुज, यो क्षेत्रमा पहिला इरानले चाहिँ त्यहाँ नाकाबन्दी गर्यो, पानी जहाजहरू आउजाउत गर्न दिएन। केही अहिले आउजाउत गर्नेलाई पनि उसले आफूलाई राजस्व तिरेर अथवा केही कर तिरेर आउजाउत गराएको थियो। यो पछिल्लो अवस्था, यो फेरि अहिलेको जो वार्ता भयो अस्ति पाकिस्तान पछिको, अब चाहिँ युएसले चाहिँ त्यहाँ चाहिँ बरु नाकाबन्द गर्ने, त्यो क्षेत्रमा चाहिँ कुनै पनि देशका गाडी पानी जहाजहरू अथवा चाहिँ त्यो तेल ट्याङ्कर जहाजहरू चाहिँ छिर्न नदिने जो निर्णय गर्यो नि, यसले आशंका कहाँ गर्यो भने जो चाइनाले उसलाई चाहिँ तेल ल्याउने बाटो त्यही भएको कारण उसले चाहिँ कतै सैन्य सामग्रीहरू बिक्री गर्यो कि केही दियो कि, यो रोक्न पायो भने चाहिँ यिनीहरू कमजोर भएर हामीले हान्न पाउँछौँ कि भन्ने चाहिँ जो उसले अहिले रणनीति अप्नाएको छ, यो के हो खासमा? चाइनाको सामग्री, सैन्य सामग्री इरानले लिन सक्ने आशंका गरेर गरे हो यो काम, कस्तो लाग्छ हजुरलाई यो?
त्यो त होइन, उनीहरूले के भइरहेछ भने त्यो तेल चाहिँ उनीहरूले सबैलाई रोकेका छैन।
हजुर।
उनीहरूले चाहिँ इरानले बेचेको तेल मात्रै रोक्न खोजेको, इरानले बेचेको तेल।
ए
कुनै जहाजले इरानको तेल त्यहाँबाट लैजान खोज्छ भने तिनीहरूलाई चाहिँ रोकिदिने हो भन्नु लाग्यो। उसले इरानलाई प्रेसर लाउनु लाग्यो। प्रेसर लगाएको कारण के भने तैँले पैसा कमाइरहेछस् तेल बेचेर, त्यसो भएर तेरो वार चलिरहेछ। अनि अरूमा इरानले के भन्यो भने सबै जहाजहरूलाई यहाँबाट पास हुने बित्तिकै म ट्याक्स लगाइदिन्छु भन्यो। तिमी हरेक जहाजलाई हर्मुजबाट पास हुनेलाई ट्याक्स तिर्नु, इरानलाई ट्याक्स तिर्नुपर्छ। अब उनीहरूको भनाइ के भने यो स्ट्रेट अफ हर्मुज इरानको हुँदै होइन, तैँले किन ट्याक्स लाउँछस्, यो तेरो यो इन्टरनेसनल वाटर हो, ल अफ the C, कानुनी, समुद्र कानुनीमा त्यो इन्टरनेसनल वाटर हो, त्यसमा कसैले रोकटोक गर्न पाउँदैन। तर त्यसमा चाहिँ इरानले चाहिँ ल जेसुकै होस्, म चाहिँ अब यहाँबाट आउनेहरूलाई चाहिँ मसँग यहाँ म त मात्र हानिदिन्छु, म तिनीहरूलाई मिसाइलले हानिदिन्छु, कोही जहाजहरू यहाँबाट गयो भने र मेरो पर्मिसन चाहिन्छ भने यति ट्याक्स तिरेर मात्रै यहाँबाट क्रस गर भनेर इरानले लायो। अमेरिकाले पनि आएर अहिले ब्लक गरेर के भन्यो भने म सबै जहाजलाई त रोक्दिनँ, तर जुन जुन जहाजले इरानको तेल बाहिर लैजान्छन् तिनीहरूलाई चाहिँ म रोकिदिन्छु भनेर उसले रोक्न खोज्यो। उसले इरानले पैसा नपाओस्, इरानले त्यहाँबाट पैसा नकमाओस् भन्ने उसको उद्देश्य हो मेनली। अब अहिले अरू अरू जहाजहरूलाई चाहिँ उसले नाकाबन्दी गरेको छैन।
सर, अस्ति त्यो जो हाम्रो अमेरिकन राष्ट्रपतिले जुन वारेन्ट दिए, इरानको सभ्यता नै सिधाइदिन्छु 24 घन्टापछि भनेर, त्यसपछि यो वार्ता भयो। अब फेरि अर्को चाहिँ वारिङ दिएको अवस्था छ। साँच्चीकै इरान सभ्यता सकिने अवस्थामा पूर्वी देशहरूलाई अरू ठुलो चुनौती आइपर्ला कि नपर्ला, त्यसले यो पश्चिमी एसियाली देशहरूमा कस्तो प्रभाव पर्ला, जस्तो भारत, चीन, हाम्रो नेपाल, बङ्गलादेश, होइन, साँच्चीकै युद्धमै गयो भने?
होइन, त्यो इरानको सभ्यता नै सिद्ध्याइदिन्छु भन्ने त्यो बौलाले गर्ने कुरा हो। उहाँ बौला त्यो इरानको जस्तो सभ्यता सकाउँछु भन्ने उहाँसँग तागतै छैन। अनि उहाँ अलि बुढो मान्छे भइसक्नुभयो, उहाँको दिमागले खास काम गर्दैन क्या। अनि यो अहिले एउटा बोल्या छ, एकछिनपछि अर्को बोल्या छ, एकछिनपछि अर्को बोल्या छ। त्यस कारण उहाँले भनेको कुरा हामीले खास पत्याउनु पर्दैन। अहिले संसारमा कसैले पनि पत्याउँदैन। अब सिभिलाइजेसनलाई अन्त कुनै पनि राष्ट्रपतिले आजकलको जमानामा तेरो सम्पूर्ण सिभिलाइजेसनै खतम पार्नुपर्छ भन्न मिल्छ? मिल्छ? अब उहाँले भन्नुभयो। त्यसकारण अहिले यो उहाँले त हामीलाई कहाँ जङ्गल, उही जङ्गल राजमा लैजानु भयो। हामी जङ्गलबाट जङ्गलमै बसेको बेलामा मात्रै त्यस्तो कुरा हुन्थ्यो, त्यहाँभन्दा पछि त त्यस्तो कुरा हुँदैन थियो। तर उहाँले गरिदिनु लाग्यो। उहाँको के भने चाहिँ उहाँले थ्रेटन गर्नुहुन्छ कि, थ्रेटन, तर्साउने, यस्तो यस्तो कुरा गर्ने, तर्साउने, फेरि तर्सेन भने अर्को तर्साउने, अर्को कुरा गरे। एउटा कुरामा कुनै लय नै छैन। आज एउटा भन्ने, अर्को अर्कै भन्ने। र उहाँलाई एउटा के छ भने उहाँलाई आफूलाई न्युजमा बस्नु परेको छ। उहाँको जहिले पनि न्युजले उहाँको रिपोर्ट गर्ने भयो। एहे इरानियन सिभिलाइजेसनै खतम पारिदिन्छु भने त्यो त सबैले सुन्ने भयो नि, ओहो कस्तो मान्छे रहेछ। त्यो उहाँले गर्न सक्ने कुरै होइन। त्यस कारण अहिले संसारभरिले उहाँलाई पत्याउने कुरा छैन खास अहिले। तर उहाँ बोल्या बोलै गर्नुहुन्छ। अब एउटा बुढो मान्छेले अलिकति जे बोले पनि भयो, अब त्यस्तै भएको छ, तर खास कसैले वास्ता गर्दैन।
सर, कतिसम्म लम्बेला सर यो इरान र अमेरिका बिचको युद्ध? रुस र युक्रेन जस्तै हालतमा हुने हो?
यो युक्रेन जस्तो हुँदैन, किनभने यसमा स्टेक्स युक्रेनमा त अरू कसैलाई वास्तै थिएन। युक्रेनहरू मरिरहेको थिए, युक्रेनियनहरू मरिरहेको थिए, रसियनहरूको पनि मान्छेहरू, रसियालाई पनि खास आफ्नो मान्छे मरेको वास्ता थिएन, संसारलाई खास वास्ता थिएन। यो चाहिँ बडो सिरियस छ। यो किन सिरियस छ भने यसको इम्प्याक्ट संसारभरि पर्छ। यो तेल यहाँ महँगो भने पनि हामी नेपालीले भोलि तेल नपाउने भइसकेको हुन्छ। हाम्रो यहाँ महँगो भएर हामीलाई बस्न नसक्ने भइरहेको। त्यस कारण यो युद्ध त लामो चल्न भएन, सक्यो चल्दैन यो, किनभने संसारभरिको इन्ट्रेस्ट यसमा छ। युरोपियनहरूलाई पनि समस्या परिसक्यो, यो के अरे ल्याटिन अमेरिकादेखि संसारभरि सबैलाई परेको छ। त्यस भएर यो सकिन त सकिन्छ। र अब अहिले मेरो विचारमा चाहिँ अब 2-4 दिनभन्दा धेरै नचल्ला यो, किनभने चाहिँ यो यति महँगो पर्यो अमेरिकनहरूलाई त, यति महँगो पर्यो उनीहरूको त्यो जहाजहरू त्यहाँ राख्नु, सोल्जरहरू, त्यो मिसाइलहरू चलाउनु, अब यो रसियाको ड्रोन छ, एउटा ड्रोनको $20,000 पर्छ, 20,000, त्यो त के पनि भएन नि।
इरानको होला
सरी, इरानको ड्रोन चाहिँ एउटा 20,000 पर्छ होइन, $20,000।
$20,000
अब त्यसलाई एउटालाई खतम पार्नलाई $1 मिलियन, त्यसलाई सुट डाउन गर्ने जुन छ नि त्यो उपकरण, त्यसको $1 मिलियन, कतिवटा खतम पार्ने। इरानीहरू त जति पनि बनाउन सक्ने भयो ड्रोनहरू। अब त्यो एन्टी मिसाइलहरूको त त्यो पैसै तिर्न नसक्ने हुन्छ।
anti missile
इजरायलको त सकिन लाग्यो अरे, त्यो एन्टी एयरक्राफ्ट जुन हुन्छ त्यो चाहिँ त्यो सकिन लाग्यो अरे है कि।
iron dome third.
अब अमेरिकालाई पनि त्यत्रो त्यो फौजहरू त्यहाँ राख्नलाई धेरै महँगो छ। त्यस कारण चाहिँ यो यति महँगो र यति कस्टली छ कि यो धेरै दिन त चल्दैन। अब कसको फेभरमा जान्छ भन्ने कुरा छ। अब मेरो विचारमा एक दुई दिनमा यिनीहरूले कुरा मिलाउला यिनीहरूले।
सर लास्ट एउटा सानो छ, जुन अहिले इरान र अमेरिकाको जुन वार भइरहेको छ, देखिँदाखेरि चाहिँ धर्मयुद्ध टाइपको इरानको पक्षबाट देखिन्छ होइन, अमेरिकाले गरेको। खासमा चाहिँ डिप्लोमेटिक एक खालको स्कुल अफ थट वर्ल्डमा चाहिँ अहिले देख्दाखेरि चाहिँ यो चाहिँ खास चाइनासँगको वारको रूपमा लिएको एउटा स्कुल अफ थट, अनि सँगसँगै यो वारबाट चाहिँ अमेरिकाको पोजिसन कस्तो हुन्छ, यसको स्ट्राटेजिकल यसले चाहिँ कसरी अगाडि बढाउँछ भनेर अलिकति नारी पनि चाइनाले खास छाप्न लागेको भनेर स्कुल अफ थट छ नि, त्यो चाहिँ के हो खास?
त्यो स्कुल अफ थट चाहिँ अलि इमेजिनेटिभ हो, किनभने चाइनिजहरूको अमेरिकासँग ठुलो व्यापार छ। अमेरिकालाई चाइनाले, हेर्नुहोस् है, चाइनाको विचार गर्दाखेरि चाइनाले आफ्नो फाइदाको मात्रै हेर्छ। अमेरिका डाउन भयो भने चाइनालाई धेरै बेफाइदा हुन्छ। उनीहरूको मेजर ट्रेड अमेरिकासित छ। चाइनालाई के चाहिएको छ भने त्यो कन्सिक्वेन्स, जुन त्यसको कन्सिक्वेन्स चाहिँ भाइले भन्या भयो। कन्सिक्वेन्स चाहिँ के भयो भने चाइना अहिले राम्रो देखिन थाल्यो। उसले त्यो क्यालकुलेट गरेर भए होइन, त्यो सर्कमस्टान्सेस त्यस्तो हुन पुगेको। उनीहरूले अमेरिकनहरूले मिस्टेक गरे, त्यो मिस्टेकबाट चाइना अहिले हिरो भयो। यो त्यसै हिरो हुन पुग्यो भयो त्यो बाई चान्स। अब उसलाई अब सबैले हेर्दाखेरि त ओ चाइना त हामीसँग लडाइँ गर्न आउँदैन, हामीलाई यसो उसो भन्दैन, तर अमेरिकाले हामीलाई यस्तो यस्तो पेल्दो रहेछ भनेर चाहे दोस्ती त चाइनासँग गर्ने हो कि भन्ने अब संसारलाई त्यो परेको छ। त्यो चाहिँ क्यालकुलेटेड होइन, त्यो साइड इफेक्ट हो। त्यो यो वारको साइड इफेक्ट चाहिँ चाइनाको चाहिँ अहिले ग्लोरिफाई भएको छ, अमेरिकालाई चाहिँ विश्वास गर्ने कि नगर्ने भन्ने कुरा आएको छ।
फेस सेभिङ गाह्रो भएको छ अमेरिकालाई,
फेस सेभिङले धेरै गाह्रो भयो नि। अब अमेरिका जस्तो देश जसले संसारको नियम बनायो, अहिले दोस्रो विश्वयुद्धपछि सुप्रिम लिडर भएर बस्या, उसको लागि त धेरै गाह्रो भयो। अब उसले सबै स्ट्यान्डर्ड, उसले सबै कानुन, अन्तर्राष्ट्रिय कानुन भने अमेरिकाले बनाएको हो, अनि सम्पूर्ण नियमहरू संसारमा जे हुनुपर्छ त्यो सबै अमेरिकाबाट सुरु भएको, त्यो सबै नियम अब खतम हुन लाग्यो भन्दाखेरि बडो गाह्रो छ।
पावर सिफ्टको हो यो। अब
अब सिफ्ट हुनसक्छ। अब जाँदाखेरि चाहिँ अमेरिकनहरूभन्दा अब युरोपियनहरूलाई पनि गाह्रो भयो, किनभने युरोपियनलाई सोध्दै नसोधिकन डोनाल्ड ट्रम्पले लडाइँ गरिदिनु भयो। अब सोध्दै न, अब अहिले आएर मलाई मद्दत किन नगरे नेटोको भन्नुहुन्छ। ए बाबा मलाई सोध्या भए पो मैले मद्दत गर्ने, सोध्दै नसोधिकन लडाइँ गर्ने, अहिले आएर चाहिँ मलाई किन नसोध्या, म के अरे मलाई मद्दत गर भनेर डोनाल्ड ट्रम्पले नेटोले मलाई मद्दत गरेन हर्मुजमा, स्ट्रेट अफ हर्मुज क्लियर गर्नलाई भनेको छ। उनीहरू भन्छन् हामीसँग छलफलै गरेको छैन, सोधेकै छैन, अब तिमीलाई कसरी मद्दत गर्ने भनेर उनीहरूलाई नि गाह्रो भयो। अब अमेरिका र युरोपको पनि फुट परिसक्यो। अब त्यो हुँदा हुँदै अब त्यसको फाइदा चाहिँ चाइनालाई डाइरेक्ट भयो, वर्ल्ड लिडरसिपमा चाहिँ उसको पोजिसन बडो राम्रो भयो। अब त्यसो हुँदाखेरि चाहिँ यो रसिया पनि अब धनी भयो तेल बेचेर। अब सबै अमेरिकाले मन नपराउने देशहरू चाहिँ धनी भए, आफू चाहिँ अलिक कमजोर भयो।
अन्तमा सानो सोधिहालेँ हजुरलाई, अब वार त भइरहेछ दुईवटा देशको, विश्व यसमा मचिरहेछ, सबैले दुःख पाइरहेछन्।
हजुर,
त्यसमा पनि अब 15 दिनपछि चाहिँ हाम्रो दुबईमा बस्ने, खाडी मिडल इस्टमा बस्ने र विशेष गरेर दुबईमा बस्ने हाम्रो नेपाली दाजुभाइहरूलाई 15 दिनपछि तपाईँहरूलाई आफ्नो घर पठाइनेछ भन्ने कुरा आइरहेछ। यसको लागि नेपाल सरकारले के तयारी गर्नु पर्यो, पूर्व तयारी, र कसरी ल्याउने उहाँहरूलाई चाहिँ?
यो चाहिँ एउटा हेर्नुहोस् है, एउटा टेक्निक छ, इमर्जेन्सी म्यानेजमेन्ट भन्ने छ। अब हाम्रो देशमा पनि हामीले, म त्यसैमा पढाउने, त्यही सब्जेक्ट मैले पढाउने सब्जेक्ट हेरेको थिएँ हामीले।
सर रोजगार विस्थापनको पनि जोड दिनुहोस् है सर यसैमा।
हजुर, हजुर,
मिडल इस्टका लाखौँ नेपालीहरू रोजगारविहीन हुने सम्भावना छ।
हो। अब त्यो क्राइसिस, यो भने क्राइसिस हो होइन। क्राइसिस भएपछि यत्रो यहाँ एकैचोटि फर्केपछि रेमिटेन्स पनि सकियो, उनीहरू पनि यहाँ आउने भए। अब त्यसको लागि म्यानेजमेन्ट गर्नुपर्छ। म्यानेजमेन्ट गर्नलाई चाहिँ हामीले प्लान बनाउनु पर्यो। ल यति आउँछन्, यिनीहरूलाई अब राख्ने यहाँ यसरी, यिनीहरूलाई त्यो बेलासम्म यिनीहरू खुवाउने यसरी, यिनीहरूलाई काम लाउने यसरी, र यसको लागि फन्डिङ पैसा कहाँबाट आउँछ भनेर पैसा अहिले जोड्न थाल्नु पर्यो। एउटा छुट्टै मिनिस्ट्री राखेर त्यसले सबै आउने बित्तिकै आउनु भएको छ, त्यो डेटा लिनु पर्यो र यहाँ आउनु भएको छ, अब यहाँसँग अहिले कति पैसा छ, कति महिनासम्म आफै बाँच्न सक्नुहुन्छ, त्यसपछि देशले के गर्ने त, यहाँलाई हामी कसरी मद्दत गर्छौँ भनेर त्यो प्लान बनाउनुपर्छ। अब पहिला त कहिले अब भूकम्प जस्तो नथाहा पाएको त होइन नि, अहिले त हामीसँग टाइम छ नि, टाइम छ हामीलाई। अब 10-15 दिन भए पनि त यो क्राइसिस कस्तो हुन्छ भने एकैचोटि आउँछ भूकम्प जस्तो। यो त अहिले हामीलाई थाहा छ, अब हामीसँग टाइम छ, त्यसमा प्लानिङ गर्नु पर्यो। प्लानिङ यो देशमा कतिजना छन्, यहाँबाट कसरी आउँछन्, यिनीहरू कहाँ बस्छन्, यिनीहरूलाई कसरी खुवाउने हो, यिनीहरूलाई कसरी बिजी राख्ने हो, त्यो सबै हामीले यो गभर्मेन्टले प्लान गर्नु पर्यो। त्यही हो। अनि यसको लागि बजेट पनि तयार पार्नुपर्छ र त्यसको लागि बजेट बनाएर अनि हामीले कहाँबाट त्यो बजेट उठाउने हो, धेरै देशहरूले मद्दत पनि गर्छन्, आफ्नो पनि उठाएर बजेट तयार पारेर मिलाउनु।
सर, अमेरिकाको प्रसङ्ग आइरहेको बेला यो नेपाल र एसपिपी सैन्य रणनीतिको बारेमा थोरै जोडिदिनु न।
यो के भने यो एसपिपी चाहिँ यो सैन्य रणनीति यो बढी कुरा भएको छ हाम्रो प्रेसमा है। यो किन यो नेपालीहरूलाई अमेरिकाले इरानलाई हान्यो भने हामीलाई नै हान्छ कि भन्ने डर हो कि के हो, मलाई थाहा भएन। अब यो अमेरिका भन्ने देश, म त्यहाँ पढाए मान्छे है, म यहाँहरूलाई भन्छु के कस्तो देश हो भन्ने। त्यो देशमा कस्तो भने चाहिँ एक तरिका मान्छे छन् जो चाहिँ कानुनी ल, कानुनी रूपबाट जानुपर्छ भन्नेहरू छन्। अमेरिकामा ठुलो लबी छ, अमेरिकामा सबैभन्दा ब्रेनी मान्छेहरू सबै कानुनी हुन्छन्, सबै लयर हुन्छन् है। त्यसकारण त्यसमा उनीहरूको ध्याउन के हुन्छ भने यो देशलाई हाम्रो न्याय के हो भन्ने प्रश्न हरेक अमेरिकनले सोध्छ। यो प्रेसिडेन्ट यिनीहरूले मिस्टेक गरेका छन्, तर धेरै अमेरिकनहरूले न्याय कसरी गर्ने भनेर सोध्छन्। फेरि संसारमा सबैभन्दा जनरस दाता देश भने अमेरिका हो। त्यहाँ हरेक अमेरिकाले अरू देशलाई मद्दत गर्नुपर्छ भनेर पैसा पठाउँछ, इत्यादि गर्छ, सबै कुरा गर्छ। फेरि शुद्ध हृदयले गरे हुन्छ, शुद्ध हृदयले महिनाको यति कमाएँ यति पैसा मैले दान दिनै पर्छ भनेर सबै फ्यामिलीहरूले दिन्छन्। त्यसकारण त्यो देशमा यो बदमासहरू जस्तो अहिले गभर्मेन्टले देखिया छ त्यस्ता मात्रै बडो स्वच्छ हृदयका मान्छेहरू पनि छन् त्यहाँ। अब धेरै जस्तो अमेरिका त्यसै गरी चलेको थियो। अहिले आएर यो लडाइँ एक दुईवटा लडाइँले गरेर अमेरिकालाई अलिकति नराम्रो परेको छ। तर हामीले जुन यो डर फैलाउने गरेको छ नि, एसपिपी गर्छ अमेरिकन जो जहाँ, ए बाबा एसपिपी गर्नै पर्दैन, अमेरिकाले चाहियो भने भोलि यहीँ आएर बम हानिदिन्छ, उहीँबाट यहीँ हानिदिन्छ। यो कुनै एग्रिमेन्ट गर्नुपर्ने जरुरत इरानमा थियो एसपिपी, इरानलाई गएर हान्दैन होइन। त्यसकारण चाहिँ यो एसपिपी यो मिलिट्री अलायन्सको धेरै कुरा त्यसमा टाइम वेस्ट नगरौँ। हुन त यो बडो हाम्रो नेपाली मिडियामा त एकदम हट सब्जेक्ट रहेछ।
त्यो इरानको महिलाहरूले पनि या इरानी जनता या कुनै पनि देश जसले अमेरिकाले वार गरेको छ, गो ब्याक अमेरिका भन्छन्, उहाँको पोलिसी नै नराम्रो छ। हजुर भन्नुहुन्छ कि राम्रो मान्छे हो, ऊ त दानी मान्छे हो, दान दिन्छ।
धेरै
एकातिर त्यत्रो उसले के गर्छ, मानव अधिकारलाई हातमा लिएर काम गर्छ, बालबालिकालाई मारिदिन्छ, जुनसुकै पनि मिडियाकर्मी होस् जुनलाई पनि उसित सकिँदैन, किन उसले दान दिन्छ भनेर हामीले चुप्प लाग्ने, त्यसको विरुद्धमा नबोल्ने।
होइन, त्यसो भने होइन। उहाँहरूको के छ भने उहाँहरू त्यो देश चाहिँ हार्ट मुटुमा राम्रो देश हो है। त्यो देशमा बेकुफ लिडरहरू आएका छन् कहिलेकाहीँ। अहिले 75, अहिले वर्ल्ड वार पछि यत्रो वर्ष भइसक्यो, 75-80 वर्ष भइसक्यो, वो त्यो अहिलेसम्म त संसार राम्रैसँग चलिरहेको थियो नि होइन। अहिले एकैचोटि उनीहरूले नै नियम बनाएको थिए नि, उनीहरू सबै यो कानुनहरू जुन universal declaration of human rights, social cultural political कन्भेन्सनहरू युएनमा जति आए सबै त्यही universal declaration of human rights जुन चाहिँ अमेरिकन प्रेसिडेन्टको वाइफले सुरु गरे हो, यो सबै जुन हाम्रो मानव अधिकारहरू त्यहीँबाट सुरु भयो। उनीहरूले अहिलेसम्म त्यो चलाए। तर एक दुईजना बेकुफहरू नेताहरू आए र त्यसमा चाहिँ अरू देशहरूले पनि त्यसलाई कसरी ह्यान्डल गर्ने जानेन। अब इरानले पनि, इरानमा पनि के लेखेको थियो, America the great Satan must be destroyed भनेर हरेक ठाउँमा लेख्यो। म छँदाखेरि इरानमा इजरायल मस्ट बी डिस्ट्रोइड भनेर लेख्यो है, अमेरिका the great Satan भनेर लेख्यो। त्यसकारण चाहिँ यो उनीहरूको मात्रै दोष होइन, हामी सबै आज मानव जाति नै हामीले बेकुफी गरेका छौँ। त्यसमा यो राम्रोसँग अगाडि लैजान सकेनौँ। इजरायललाई लगेर त्यहाँ अर्काको देशमा, अब हाम्रो देशको बिचमा अर्को देश बनाइदियो भने के हुन्छ? अरबहरूले मान्छ? अब यो भनौँ न प्यालेस्टाइन भने प्यालेस्टाइनको बिचमा लगेर इजरायल खडा गरिदियो, त्यो हुन त युएनबाटै पास भयो, तर त्यसरी खडा गर्नै नहुने नि। अब अर्काको देशमा फेरि त्यहाँको जनताहरू सबै शरणार्थी भएर लाखौँमा बाहिर जानु पर्यो। अब त्यो समस्या त समाधानै हुँदैन। अब समस्या समाधान हुँदैन भनेपछि इरानले चाहिँ यो शैतान हो अमेरिका भन्यो, अमेरिकाले चाहिँ म तँलाई डिस्ट्रोय गरिदिन्छु भन्यो। अब यो एक हामी जस्तो घरमा गर्छौँ नि त्यही हो, त फटा कि त फटा, त फटा, त्यही हो कुरा, त्यही हो। तर हामी नेपालीलाई हाम्रो नेपालमा आएर अमेरिकाले केही गर्ला भन्ने चाहिँ त्यो चाहिँ मलाई बढी शङ्काको कुरा जस्तो लाग्यो।
अन्त्यमा हामीले अमेरिका राम्रो भनेर बुझ्नु पऱ्यो त तपाईँको भाषामा।
होइन, अमेरिका हामी जस्तै हो, अरू कुनै देश जस्तो राम्रो नराम्रो भन्दै नभन्नु न, एउटा देश हो, हामी जस्तै हो, रिस उठ्यालाई गएर हान्ने हो होइन, हामीले गरेका छौँ नि।
सामान्य सोच,
हामीले के गरेका छैनौँ? हाम्रो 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 नेपाली गएर अरू देशमा लड्नु राम्रो हो?
बाध्यता, रोजगार छैन गरिहाल्यो।
अनि हाम्रो बच्चाहरू लगेर दासत्वको जीवनमा अरू देशमा बेचिदिनु राम्रो हो? हामी पनि त त्यति राम्रो त रहन्छौँ नि। अब अहिले कति त्यत्रो वर्ष भइसक्यो, बेलायतको लागि नेपाली लड्ने, इन्डियाको लागि नेपाली लड्ने, सिङ्गापुरको लागि नेपाली लड्ने, हामी कहाँका सन्त छौँ र?
त्यहाँ गएर
हामी पनि त त्यस्तै हौँ नि। अनि किन के अरूलाई सबै देशको केही न केही त्रुटिहरू छ, त्यो त्रुटि अमेरिकामा पनि छ, तर त्रुटि मात्रै छैन, त्रुटि मात्रै छैन।
सर, एउटा लास्ट सानो, यो अमेरिका अहिले जुन स्टेप ब्याक भयो नि, अब राम्रो भाषामा हारेकै हो हुन चाहिँ, स्टेप ब्याक जुन भयो नि, त्यो चाहिँ डोनाल्ड ट्रम्पको मात्रै हो कि त्यहाँको सुपर इस्टाब्लिसमेन्ट जुन छ नि अमेरिकाको, त्यसको पनि मिसक्यालकुलेसन हो? कसको लाग्छ?
यो हेर्नुहोस् है, अहिले डोनाल्ड ट्रम्प भने यो छ नि, यो अहिले त्यहाँ यो क्रिस्चियनिटी र इस्लामको लडाइँ है। क्रिस्चियनिटी, अब अमेरिका भने अहिले क्रिस्चियन देश हो र इस्लाम र क्रिस्चियनिटीको अहिले हो र हजार वर्ष भइसक्यो उनीहरू दुईजनाको लडाइँ भइरहेको। त्यो त क्यालकुलेसन हामीले यहाँ गरेका छैनौँ, तर कुरा त्यो हो। कुरा त्यो हो के भयो भने इस्लामलाई चाहिँ क्रिस्चियनहरूले धेरै वर्ष पहिला 11th सेन्चुरीमा धेरै क्रिस्चियनहरू गएर मुसलमानहरूलाई हजारौँमा मारे, त्यहाँ मिडल इस्टमै गएर है कि हजारौँमा मारे। अनि त्यसपछि फेरि यो मुसलमानहरू आए, धमाए, यसै ओटोमन एम्पायर के के भयो सब पछि भयो। एउटा डिप सिटेड उनीहरूलाई के छ भने यो मुसलमान फ्यानेटिक मुसलमान देशले हामीलाई टलरेट गर्दैन भन्ने अमेरिकनहरूलाई विश्वास छ, उनीहरूलाई विश्वास छ। त्यसकारण डोनाल्ड ट्रम्पलाई सपोर्ट गर्ने कारण त्यही हो, यो मुसलमान देश हो, कट्टर मुसलमान देश हो, यसले पायो भने अमेरिकालाई हानिदिन्छ भन्ने डर छ उनीहरूलाई। त्यसकारण उनीहरूलाई न्युक्लियर वेपन, मेन इस्यु चाहिँ न्युक्लियर पावर। अब हेर्नुहोस् है, संसारभरि सबै देशले न्युक्लियर बम बनाइरहेछन्, इरानलाई चाहिँ बनाउन नदिने। अमेरिकाको मेन अहिले मेन अड्केको कुरा नै तँ चाहिँ न्युक्लियर बनाउन पाउँदैनस्। न्युक्लियर बनाउन नपाउने कारण किनभने अरू देशले पाउने, इजरायलले पाउने, नर्थ कोरियाले पाउने, इन्डियाले पाउने, पाकिस्तानले पाउने, इरानले किन नपाउने भनेर इरानले सोधिरहेछ होइन। अनि उसले भन्दाखेरि चाहिँ किनभने तेरो त जुन गभर्मेन्ट छ तेरो मुल्लाहरूमा हामीलाई विश्वास छैन, त्यसो भएर तँलाई बनाउन नदिने भन्ने कुरा। त्यसकारण चाहिँ उनीहरूलाई त्यो स्वीकार छैन। मैले चाहिँ तैँले चाहिँ अरू सबैले बनाउनु पाउने, मैले चाहिँ बनाउन नपाउने भनेर उसलाई।